सर्वप्रथम 2082 भदौ 23 र 24 गते भएको ऐतिहासिक जेनजी जेन जेड विद्रोहका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शहीद परिवारहरूप्रति गहिरो समवेदना व्यक्त गर्दै आन्दोलनका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। ऐतिहासिक जेनजेड विद्रोहले भ्रष्टाचारमा चुर्लुम्म डुबेको तानाशाही केपी ओली नेतृत्वको सरकारलाई राजीनामा दिन बाध्य बनाएको सर्वविदितै छ। सरकारविहीन अवस्थामा देशी विदेशी शक्तिहरूको चलखेल, विगतका आन्दोलनहरूका उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक समावेश सहितको संविधानको रक्षार्थ र गम्भीर दुर्घटनाबाट देशलाई बचाउन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले खेल्नुभएको भूमिकाको स्वागत गर्दै धन्यवाद ज्ञापन गर्दछौँ।